संगतिमा। आशा छ हामी सबै सन्चै छौँ अनि परमेश्वरले हामीलाई हप्तौभरि सहायता गर्नुभएको छ। हाम्रो आफ्नै कामकाजमा, जिम्मेवारीको कुराहरूमा हामी परमेश्वरलाई धन्यवाद दिन सिकौँ र सिक्दै जाउँ है। हुन्छ, हामी वचनकै क्रममा हामी मत्ती 14 अध्याय पुगेका छौँ। आज हामी मत्ती 14 को 22 पददेखि अन्तिम 36 पदसम्म हेर्नेछौँ। गएका दिनमा हामीले येशूले 5000लाई खुवाउनु भएको कुराहरू को वचन सुन्न पायौँ र जान्यौँ र सिक्यौँ। र त्यहाँ हामीले एउटा चिन्ह, येशू ख्रीष्टले एउटा आश्चर्यकर्म भनौँ या चिन्हका कुराहरू देख्न पायौँ है। आश्चर्य नै हाम्रो लागि त आश्चर्य नै हो, किनकि 5वटा रोटी र 2टा माछाले 5000लाई खुवाउनु भयो र अन्त्यमा त्यो टुक्रा टुक्रीहरू चाहिँ 12 डला जति गोब्रियो है। त्यहाँ पनि धेरैले जे होस् परमेश्वरलाई, येशूको कार्यलाई धेरैले विश्वास गरे है। कति चेलाहरूको पनि विश्वासहरू बढ्दै गएका थिए, किनकि उनीहरू त येशू सँगसँगै हिँड्दै थिए है। उनीहरूले चाहिँ विगत दिनमा भएका चिन्हहरू, घटनाहरू देख्दै आएका थिए र उनीहरूले येशूको कामहरूलाई देखेर विश्वासमा अघि बढ्दै जाँदै थिए। र परमेश्वरको इच्छा र येशूको इच्छा पनि त्यही नै थियो कि चेलाहरूले विश्वासको कुराहरू सिकेका होस्, परमेश्वरको वचन सिकेका होस्, ताकि उनीहरूले आउँदो दिनमा गएर आफ्नो मण्डली परिवारमा, आफ्नो गाउँमा, आफ्नो इष्टमित्र साथीहरूलाई सिकाउन सकेको होस् भन्ने परमेश्वर र येशूको इच्छा नै थियो र चेलाहरू सिक्दै गएका थिए। र हुन्छ, आज हामी येशू पानीमाथि हिँड्नुभयो भन्ने कुराहरू भएको कुराहरू हेर्नेछौँ। अब सुरुमा शीर्षक हेर्दाखेरि नै येशू पानीमाथि हिँड्नुभयो भन्ने बित्तिकै यो पनि आश्चर्य एउटा चिन्ह नै हो है। सुन्दैखेरि पानीमा कसरी हिँड्न सक्छ त है। अब साइन्टिफिकली हेर्ने हो भने अब मान्छे अब कुनै पनि वस्तु कति बेला माथि तैरिन्छ भन्दाखेरि जब पानीको तलको फोर्स माथिको फोर्सभन्दा धेरै भयो भने, जस्तै काठको त वेट पानीभन्दा, पानीको अपवार्ड फोर्स भन्छ होइन इङ्ग्लिसमा, अनि त्यो धेरै भयो भने चाहिँ काठ तैरिन्छ। तर त मान्छेको त फोर्स त वेट त धेरै हुन्छ नि त, सामान्य त मान्छेहरू त डुब्ने गर्छ नि त। तर यहाँ हेर्नुभयो भने चाहिँ येशू पानीमाथि हिँड्नुभयोको कुराहरू हामी हेर्न सक्छौँ। अब अविश्वासीहरूले हेर्ने हो भने उनीहरूले चाहिँ अब विश्वासै गर्दैन, कसरी हिँड्यो है। कति कति हामीलाई पनि शङ्का, कतै कतै हामीलाई पनि लाग्छ होला, हिँड्नुभयो त यो त लेखिएको कुरा हो नि त है। कति बेला हामीलाई प्रश्न चिन्ह हुन्छ होला, साँच्चै नै हिँड्नुभयो त। तर वास्तविक चाहिँ येशू पानीमाथि हिँड्नुभएको कुरा हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ एउटा विश्वासको हिडाई हो है, जुन चाहिँ परमेश्वरबाट आएको विश्वासको हिडाई हो। येशू पानीमाथि हिँड्नुभयो भएको यो कुरालाई चाहिँ हामी एउटा विश्वासको हिडाईमा तुलना गर्न सक्छौँ। यो चाहिँ सबै चेलाहरूको लागि हो र त्यहाँ जतिजना मानिसहरू थिए उनीहरूले चाहिँ जानेको होस् भनेर। साँच्चै नै विश्वास भयो भने चाहिँ कुनै जुनसुकै कुरा पनि सम्भव छ भन्ने कुराहरू सिकाउन खोजेको है। त्यो आज हामी 22 पददेखि लिएर 36 पदसम्म हामीले पाठ गऱ्यौँ भने अब अहिले हामी हेर्नेछौँ। त सरस्वती जाँदाखेरि हामीले साँच्चै नै यो चाहिँ एउटा विश्वासको हिडाई हो भनेर जान्नेछौँ र सिक्नेछौँ। हुन्छ, म 22 ढिला नगरिकन म 22 पद पढिदिनेछु। यहाँ यसो लेखिएको छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो है। त्यहाँ चाहिँ अब येशूले 5000लाई खुवाउनु भयो होइन, त्यहाँ चाहिँ धेरै मानिसहरू थिए र साथसाथै चेलाहरू पनि थिए र लगभग दिन चाहिँ ढल्किँदै जाँदै थियो र त्यो लगभग साँझको बेला थियो। र येशूले चाहिँ चेलाहरू तिमीहरू चाहिँ गालीको किनारा हुँदै पारिपट्टि जाँदै गर, म चाहिँ केही समय डाँडामा गएर प्रार्थना गरेर बल्ल आउनेछु भनेर येशूले भन्नुभयो। अनि येशूले चाहिँ त्यो भनेर चाहिँ चेलाहरूलाई बिदा गर्नुभयो र भिडलाई पनि उहाँले चाहिँ चेलाहरूलाई ल अब भिडहरूलाई घर आफ्नो घर जान भन भनेर अराएको कुरा हामी देख्न सक्छौँ है। अब येशूले चाहिँ किन अब पठाउनु भयो त है? अब येशू त चेलाहरूसँग पनि जान सक्नुहुन्थ्यो सँगसँगै, तर चेलाहरूलाई अगाडि पठाएर आफू एक्लै बस्ने निर्णय किन गरे भन्दाखेरि यो चाहिँ उहाँको चाहिँ एउटा प्रार्थना गर्ने समय आउँदै थियो। अब जहिले चाहिँ येशू ख्रीष्ट चाहिँ येशू ख्रीष्टको एउटा समय नै थियो परमेश्वरसँग चाहिँ समय बिताउने है। हामीले अब यो 22 पदबाट के सिक्न सक्छौँ भन्दाखेरि है, यहाँ त अब येशू त चेलाहरूसँग जान सक्नुहुन्थ्यो है, धेरै मानिसहरू थिए, त्यो बावजुद पनि येशूले समय छुट्याउनु भएको कुरा हामी देख्न सक्छौँ। र हामीले सिक्ने कुरा पनि यही नै हो। हाम्रो विभिन्न कामहरू होला है, विभिन्न जिम्मेवारी होला, परिवारप्रति होला, कसैको कामहरू होला है, तर हामी त्यसमा बहानाहरू नबनाऊ है, मलाई पढ्नु छ, म भोलि प्रार्थना गर्छु नि त भन्ने कुरा।
त्यो चाहिँ होइन। त जसै येशूले अब हामीलाई सिकाउँदै हुनुहुन्छ, हामीले चाहिँ प्रार्थनामा कतिको समय दिनुपर्छ परमेश्वरसँगको। हामी क्रिस्चियन त भयो, विश्वासी भयो, हामीले के जानेको छौँ कि हामीले परमेश्वरसँगको समय बिताउनु एकदमै जरुरी छ। परमेश्वरसँगको वार्तालाप भनेको नै प्रार्थना एउटा माध्यम नै हो, मध्यस्थकर्ता भनेको प्रार्थना हो। त्यही भएर चाहिँ हामी प्रार्थना गर्नु एकदमै आवश्यक छ र येशूले त्यही गर्दैछन्। येशू चाहिँ चेला तिमीहरू जाँदै गर अनि म चाहिँ केही समय परमेश्वरसँग बिताएर र केही समय आराम गरेर र तिमीहरूको निम्ति प्रार्थना गरेर म आउँछु। येशूले चाहिँ त्यो भन्न खोज्दै हुनुहुन्छ है। अनि 23मा हेर्नुभयो भने भिडलाई बिदा गरिसक्नु भएपछि उहाँले एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो है। चेलाहरू त त्यहाँबाट बिदा भइसकेका थिए, येशू चाहिँ डाँडामा जानुभयो र त्यहाँ प्रार्थनाहरू केही समय परमेश्वरसँग बिताउनु हुँदै थियो है। अब त्यो प्रार्थनाहरू त आफ्नो चेलाको लागि होला, आत्मशक्तिको लागि होला, परमेश्वरसँगको सम्बन्ध जुन छ येशू र परमेश्वरको त्यो सम्बन्ध अझै बढी गाढा होस् र मबाट चाहिँ अझै तपाईँको इच्छाहरू चाहिँ पुरा हुन सकेको होस्। म चाहिँ अर्कै, अब येशूले पनि प्रार्थना गर्दै होला त्यति बेला, मलाई चाहिँ अन्त्य बाटोमा नतर्काउनुहोस्, परीक्षाहरू आए तापनि तपाईँसँग रहन चाहिँ मलाई दृढ भरोसा र विश्वास बढाउनुहोस् भनेर प्रार्थना गर्दै होला त्यति बेला है। र हामीले पनि जान्नुपर्ने कुरा त्यही नै हो है। विभिन्न व्यस्तता होला, विभिन्न कामहरू होला, हामी चाहिँ परमेश्वरसँग प्रार्थनामा समय बिताउन चाहिँ नछोडौँ। हुन्छ, म यूहन्ना 6:14 र 15 पढिदिनेछु। यहाँ यसो लेखिएको छ, यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ताको साँच्चै नै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बलजफ्तीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो है। एउटा उहाँ डाँडामा जानुको कारण पनि यो पनि हो। अब मानिसहरूले त्यो 5000 खुवाउनु भएको देख्नुभयो है, त्यो हुनाले धेरैले विश्वास गरे, साँच्चै नै उहाँ नै राजा हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने धेरैले विश्वास गरे र मानिसहरूले चाहिँ तपाईँ चाहिँ राजा हुनुहोस् भनेर बलजफ्तीसँग त्यस्तै कुराहरू चाहिँ त्यहाँ चाहिँ हुँदै थिए। अनि त्यो येशूले जान्नुभयो यिनीहरूले चाहिँ मलाई राजा बनाउँछन् भनेर। तर येशू राजा हुनलाई आउनुभएको होइन यस संसारमा। त्यति बेला त्यो राजा हुन आउनुभएको थिएन, तर परमेश्वर चाहिँ परमेश्वरको सुसमाचार र मानिसहरूको मुक्तिको लागि आउनुभएको थियो। उहाँले अब येशूले अब चाहेको भए, आफ्नो स्वार्थ हेरेको भए चाहिँ ऊ राजा भएर पनि बस्न सक्थ्यो है। अब त्यत्रो 5000लाई खुवाएको छ, आश्चर्यको काम गरेकै छ, ऊ आरामले बस्न सक्थ्यो, मानिसहरूलाई अराएर आज्ञाहरू दिएर ऊ त्यही बस्न सक्थ्यो, सेवा सुविधाहरू लिन सक्थ्यो। तर उहाँले लिनु भएन। उहाँले मानिसहरूलाई फर्किन भन्नुभयो र चेलाहरूलाई चाहिँ तिमीहरू जाँदै गर भन्नुभयो है। एउटा कारण त्यो पनि हो, उहाँ मानिसहरूले चाहिँ राजा बनाउन खोज्यो, त्यो हिसाबले पनि येशू त्यस ठाउँबाट अर्को ठाउँ जानुको अर्थ त्यो पनि हो। हुन्छ, म अगाडि पढिदिनेछु। 24 पदमा यसो लेखिएको छ, तर ढुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले ढुङ्गा छालको चपेटामा परेको थियो है। यहाँ हेर्नु हो भने रात धेरै परिसकेको थियो। अब येशूले चाहिँ चेलाहरूलाई जाँदै गर भन्दाखेरि चेलाहरू गइसकेका थिए र उनीहरू धेरै टाढा पनि पुगिसकेका थिए, लगभग बिच भाग, किनारको बिच भाग पुगिसकेका थिए है। येशू चाहिँ अब प्रायः जसो येशू धेरै परमेश्वरसँगको प्रार्थना गर्दा धेरै समयहरू बिताउने, दुई तिन चारै घन्टाहरू लगभग बिताउने गर्थे है। तर हामी चाहिँ अब के हुन्छ भन्दा वास्तविकमा हेर्ने हो भने म आफै पनि अब धेरै प्रार्थनामा समय बिताउन सक्दिनँ, प्रार्थना नै सकिन्छ, के गर्नु त है, 5-10 मिनट हुन्छ अनि त्यसपछि के गर्नु नगर्नु हुन्छ। तर येशूलाई हेर्नु भने हेर्नुमा चाहिँ 2-3 घन्टा प्रार्थना गर्नुभएको कुराहरू, यो चाहिँ उत्साहको कुराहरू हो। हामी पनि अब प्रयास गरौँ, यदि गर्दै हुनुहुन्छ भने झनै राम्रो। म पनि प्रयास गर्नेछु, तपाईँहरू पनि प्रयास गर्नुहोस् परमेश्वरसँगको समय बिताउन। हामी विभिन्न कुरामा सामाजिक सञ्जालमा समय दिन्छौँ, फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब, विभिन्न धेरै समय दिन्छौँ साथीभाइहरूसँग घुम्ने कुराहरू। तर परमेश्वरसँगलाई हामीले 5-10 मिनट दिँदैखेरि धेरै दिए जस्तो लाग्छ है। तर हामी चाहिँ येशू जस्तै चाहिँ हामी धेरै समय, सकभर धेरै समय बिताउने कोसिस गरौँ। र येशू प्रार्थना गर्दै गर्नुहुँदा जस्ता चेलाहरू चाहिँ धेरै टाढा पुगिसकेका थिए, तर त्यो दिन त्यो रात चाहिँ हावाको बहाव चाहिँ जुन ढुङ्गा उनीहरू चाहिँ ढुङ्गाबाट यात्रा गर्दै थियो, ढुङ्गा जुन बाटोबाट जाँदै थियो, तर हावाको बहाव चाहिँ उल्टो थियो। त्यो हिसाबले गर्दाखेरि उनीहरू जस धेरै त्यो अन्तरालमा उनीहरू पारी पनि पुग्न सक्थ्यो, तर त्यो हावाको बहावले गर्दा उनीहरू लगभग बिचतिर मात्रै पुगेका थिए। र उल्टो बहावको कारणले, उल्टो हावा चलेको कारणले र एउटा म कुरा भन्न चाहेँ, उनीहरू चाहिँ गालिलको किनारामा थिए। त्यो किनारामा चाहिँ प्रायः जसो आँधीबेरीहरू आउने गर्थे है। येशूले त्यो एउटा येशूले जान्नुभयो अब फेरि आँधीबेरी आउँछ भनेर। अनि येशूले प्रार्थना गर्दै गर्नुहुँदा चाहिँ उहाँलाई के फिल भयो भन्दाखेरि म चाहिँ चेलाहरूनिर जानुपर्छ, किनकि अब सधैँ प्रायः जसो चेलाहरू येशूको साथ हुन्थ्यो है। येशूले तिमीहरू जाँदै गर भन्नुहुँदा चेलाहरूलाई कतै डर लाग्यो होला है, येशूले त हामीलाई छोडिदिने हो कि, हामीलाई त यत्रो साँझको बेला यत्रो अब यो किनारामा त प्रायः जसो आँधीबेरी आउँछ, यस्तो किनारामा एक्लै छोडिदिएको छ। मनमा नै चेलाहरूको मनमा त्यो गुन्जदै होला है, येशूले हामीलाई छोडिदिनु भयो भनेर डर पनि होला कतै। त्यो हिसाबले पनि येशू चाहिँ अब चाहिँ म चाहिँ अब जानुपर्छ चेलाहरूनिर भनेर त्यो कुरा चाहिँ मनमा येशूको यहाँ आएको हामी देख्न सक्छौँ। र 25 पदमा हेर्नु भने बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो है। अब साँझको बेलामा छोडेको चेलाहरूलाई अब यहाँ लगभग हेर्ने हो भने बाइबलले यहाँ हेर्ने हो भने 3 बजे है, 3 बजे चाहिँ येशू चाहिँ चेलाहरूनिर त्यहाँ पुग्यो। त्यहाँ पुग्दै गर्दाखेरि के भयो भन्दाखेरि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो, र तिनीहरूले डरले चिच्याए है। अब त्यो राति बिहानै भनौँ न, राति नभनौँ होला, बिहान 3 बजे त अँध्यारो अँध्यारो नै हुन्छ। अब आँधीबेरीहरू पनि चलिरहेको थिए है, चट्याङहरू पऱ्यो, चट्याङहरूको त्यो लाइटनिङको कुराहरू भइरहेको थिए र त्यो समयमा येशू चाहिँ पानीमाथि हिँड्दै आएको चेलाहरूले देखे र त्यो देखेर चाहिँ चेलाहरू डराए है। अब यहाँ चाहिँ यो त भूत हो भन्ने कुराहरू अँध्यारोमा अब येशूको फेस देखिएन नि त होइन, अनुहार देखिएन, उनीहरू चाहिँ डराए यो त भूत हो भनेर शङ्का गरे है। अनि त्यो डरले चिच्याएको कुराहरू हामी देख्न सक्छौँ। यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि त्यस चेलाहरू हो येशूलाई विश्वास गरेथे, येशूको पछि लागेथे, येशूले उनीहरूलाई चुनेको थिए। उनीहरू अब त्यहाँ त धेरै व्यक्तिहरू थिए नि त, तर ती 12 जना चेलाहरूलाई चुनेको थिए। अब पक्कै नै तिनीहरू चाहिँ एउटा कोही विशेष होला नि त परमेश्वरको निम्ति जुन चुन्नुभएको थियो चेलाहरूलाई। उनीहरू धेरै चिन्हहरू देखेका थिए, त्यो बावजुद पनि यो त भूत हो भनेर उनीहरू अन्धविश्वासको कुराहरूमा पत्याए, यो त भूत हो भनेर उनीहरूको मनमा आयो है। उनीहरूले चाहिँ अब यो कुराबाट के बुझ्न सक्छ भन्दाखेरि उनीहरू अझै पनि भूत प्रेतमा विश्वास गर्दो रहेछ है। हो येशूसँग हिँडेको धेरै समय भइसकेको थियो, त्यो पनि यो त भूत हो भनेर उनीहरूको मनमा आयो है। उनीहरू समस्या आइपर्दा चाहिँ यो परमेश्वर र येशूको साथ उनीहरूले बिर्सेका थिए है। हामीले पनि अब यहाँबाट बुझ्नुपर्ने कुरा त्यही नै हो, विभिन्न समस्याहरू आउन सक्छ होला। त्यति बेला हामी चाहिँ अब समस्या आउने बित्तिकै येशूलाई हामी चाहिँ अब येशूको परमेश्वरको छोराछोरी भइसकेपछि जुन कुरा पनि सम्भव छ र कुनै कुराहरू त्यस्तो छैनन् जुन हामीहरूलाई जस हामीले झुक्नुपर्ने कुराहरू चाहे विभिन्न कुराहरू छैनन्। हामीले झुक्नुपर्ने र मान्नुपर्ने कुरा भनेको हामीले परमेश्वरको मात्रै हो, परमेश्वरको मात्रै हो। तर यिनीहरूले चाहिँ विश्वास गरेका छैन, यो त भूत हो भनेर विश्वास आए है। यहाँ चाहिँ अब चेलाहरूको कमजोरी नै हामीले बुझ्न सक्छौँ। र अगाडि म 27 पद पढिदिनेछु। यहाँ यसो लेखिएको छ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ भनेर भनेको छ है। यहाँ चाहिँ म नै हुँ भनेर भन्नुभयो है। अनि चेलाहरूले अनि त्यसपछि उनीहरू शान्त भए। यो नडराओ भनेपछि यो चाहिँ चेलाहरूको निम्ति थियो र त्यो नडराओ भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ, यसबाट के बुझ्न सक्छौँ भन्दाखेरि येशूले हो तिनीहरूले नडराओ भनेपछि उनीहरू चाहिँ त्यसपछि डराउन छोडे है। परमेश्वरको र येशूको वचनमा बोलीमा कति प्रभाव छ भनेर हामी बुझ्न सक्छौँ है। नडराऊ भन्ने बित्तिकै तिनीहरू थिएन, अब उनीहरूले भूत हो भन्ने विश्वास गरे, तर जब येशूले बोल्नुभयो म नै हो भनेर नडराऊ भनेपछि उनीहरूको विश्वास फेरि बढेर आएको छ है। त्यही भएर पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हो हामी अब कतिपय अब सङ्गतिहरू भ्याउँदैनौँ है, कतिपय हामीले वचनहरू पढ्न भ्याउँदैनौँ, वचनहरूमा बेला बेलामा कमजोरी हुन्छ, विभिन्न समस्याहरू विभिन्न कामहरूको कारणले वचनमा हामी अलिकति कमजोरी हुन्छौँ। अब त्यति बेला चाहिँ अब परमेश्वरको वचन पढ्नु एकदमै आवश्यक छ है। अब हामी हाम्रो जीवनमा धेरै घटनाहरू घट्छ होला है, घट्दै जाँदाखेरि हामी चाहिँ कमजोरी हुन्छौँ, मैसँग यस्तो किन भएको है, मलाई नै किन यस्तो भएको, म त आज्ञा पनि पालन गर्छु, म त वचन नै पढ्छु, प्रार्थना नै गर्छु, मलाई नै यस्तो किन भएको भन्दाखेरि त्यति बेला हामी निराशा होइन, तर झन् परमेश्वरमा अझै बलियो हुनुपर्छ। त्यति बेला झन् परमेश्वरसँग समय बिताउनुपर्छ हामीले है। परमेश्वरमा मलाई बलियो बनाउनुहोस्, यो समस्याको सामना गर्न मलाई बलियो बनाउनुहोस्, तपाईँसँगको आज्ञाका कुराहरूमा अझ बढी मैले पालन गर्न सकेका हुँ है।
त्यसलाई केलाउन सकेका हौँको कुराहरू हो। त्यो येशूले चाहिँ त्यही भन्न खोजेको चेलालाई, तिमीहरू नडराऊ, म नै हुँ भनेर है। उनीहरूको त्यो भन्दाखेरि चाहिँ उनीहरूको विश्वास फेरि बढेर आएको छ। म तपाईँहरूको लागि अयुब 9:8 पढिदिनेछु। यहाँ यसो लेखिएको छ, उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रको छालमाथिहरू हिँड्नुहुन्छ है। कति असल कुरा छ है, किनकि उहाँले नै सबै कुरा परमेश्वरले नै सृष्टि गर्नुभएको हो र उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। र के भनेको छ, र उहाँ नै समुद्रको छालमाथि हिँड्नुहुन्छ भन्ने कुरा यो कुनै आश्चर्यको कुरा होइन है। बाइबलमा हेर्ने भने चाहिँ यो चाहिँ आश्चर्यको कुरा हाम्रो लागि हो, त्यति बेला चेलाहरूको लागि आश्चर्यकर्म थियो होला है। हामीले पढ्दै गर्दाखेरि पनि आश्चर्यकर्म थियो होला। तर यहाँ अयुब 9:8 के भन्दछ भने उहाँले नै हो आकाश फिजाउनु भयो र उहाँ नै समुद्रको छालाहरूमाथि हिँड्नुहुन्छ। अब यो पढिसकेपछि चाहिँ ए हो रहेछ त भन्ने हामीलाई पनि हुन्छ है। अनि जब नडराउ म नै हुँ भन्दाखेरि उनीहरूले चाहिँ विश्वास हो, ए येशू हो अब, किनकि उनीहरूले बितेका दिनमा आश्चर्यको कर्महरू चिन्हहरू देखेका थिए, त्यो हिसाबले फेरि उनीहरूको विश्वास बढेर आएको छ, ए येशू हो, जे नि हुनसक्छ, उहाँ नै हो है, उहाँमा शक्ति छ को कुराहरू चेलाहरूले बुझे। हुन्छ, म 28 पद पढिदिनेछु। यहाँ यसो लेखिएको छ, पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर है। पत्रुसले चाहिँ अब के भनेको छ भन्दाखेरि तपाईँ नै हुनुहुन्छ भने मलाई आज्ञा दिनुहोस् न त, आउने आज्ञा दिनुहोस् भनेर भनेको छ है। अब अनि 29 के भन्दैछ भने उहाँले भन्नुभयो आऊ भनेर भनेको छ है। यहाँ फेरि येशूले चाहिँ आऊ भनेको छ। फेरि यो चाहिँ परमेश्वरको वचन र येशूबाट आएको शब्द आऊ भनेर भनेको छ। जसरी अघि नडराऊ भनेको छ, फेरि उसले आऊ भन्दा त्यही आऊ भन्दाखेरि त्यही आउले गर्दा पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे है। यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरको वचन कति प्रभावशाली है। आऊ भन्दाखेरि उसले येशूले आऊ भनेपछि ऊ आएको छ र उसले ढुङ्गाबाट ओर्लेर पानीमाथि हिँडेको कुरा पनि हामी देख्न सक्छौँ है। हामी अब यहाँ त एउटा प्रश्न चिन्ह आउन सक्छ होला, कसरी चाहिँ म आऊ भन्ने बित्तिकै पत्रुस त्यहाँ गयो त भन्दाखेरि है, कुनै कारण होला नि त। अब भन्ने आऊ भन्ने बित्तिकै ऊ ओर्लेर गएको छ। यो चाहिँ अब परमेश्वरको वचन भएको कारणले हो है। परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ, आऊ भन्ने बित्तिकै ऊ ओर्लेर गएको छ हैन। यहाँ मत्ती 10:1 म पढिदिनेछु। यहाँ यसो लेखिएको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। यस अगाडि 10 अध्यायमा हेर्नु भने जो चेलाहरूलाई परमेश्वर र येशूले चाहिँ अधिकारहरू दिएका छन् है। र पत्रुसलाई त्यो अधिकार दिएको कारणले पनि मनमा अलिकति भयो होला है, म त अब जस म उता गएपछि चाहिँ म चाहिँ जस हिँड्न सक्छु भन्ने एउटा विश्वास जागेको कुराहरू है। यो चाहिँ अधिकार चाहिँ परमेश्वरबाट आएको हो र यो वचन पनि आऊ भने पनि परमेश्वरबाटै आएको हो। परमेश्वरको वचन कति शक्तिशाली छ हामीले यही बुझ्न सक्छौँ, कति शक्तिशाली छ है। एकछिन ऊ त्यसपछि के पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे है। जब ऊ पानीमाथि गयो ऊ हिँडिरहेको थियो, एकछिन त ऊ त उफ्रियो होला है, म त हिँड्दैछु त, यहुदा हेर याकुब हेर म त उफ्रिँदैछु, यहुनालाई भनेर हेरेर म उफ्रिँदैछु होला है। एकछिन त रमायो होला है, म त हिँड्दैछु, म त उफ्रिँदैछु। अनि चेलाहरूले पनि जस जेलस भयो होला, सायद यहुनालाई जेलस भयो होला, यो त उफ्रे साँच्चीकै पानीमा हिँड्दैछ त, म चाहिँ त्यहाँ किन गइनँ भनेर जेलस भयो होला। तर एकछिनमा हेर्नु भने चाहिँ के हुँदैछ भन्दाखेरि, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस् है। एकछिन ऊ रमायो होला है, जब येशूले बोलाए है, ऊ चाहिँ येशूलाई नै ध्यान केन्द्रित दिइरहेको थियो र परमेश्वर जुन आऊ भनेपछि त्यो शब्दलाई नै सुनेर, त्यो वचनलाई नै सुनेर ऊ पत्रुस गयो पनि र ऊ हिँड्न लाग्यो पनि है। तर एकछिनमा के भयो भन्दाखेरि जब बतास चल्यो है, जब बतास चल्यो, जब फेरि अब आँधीहरू बढ्न लाग्यो, तब उसको ध्यान हो त्यहाँबाट हट्यो। हो येशू अगाडि थियो तर ऊ चाहिँ अब छेउछाउ हेर्न थाल्यो, दायाँ बायाँ तलमाथि हेर्न थाल्यो। अब उसलाई के भयो भन्दा म त डुब्छु भन्ने भयो है। जुन विश्वासले गएको थियो ऊ पानीमाथि, त्यो विश्वास फेरि घटेर गएको छ। त्यो उसले त्यो आँधी बेरी र फेरि आउँदाखेरि ऊ त्यो देखेर डरायो है। उसको चाहिँ अब विश्वास भनौँ तलमाथि दायाँ बायाँ भइराखेको छ, एकछिनमा विश्वास आउने, एकछिनमा है म डुब्छु कि भन्ने शङ्काको कुराहरू आएको छ। हामीले अब बुझ्नुपर्ने कुरा पनि त्यही नै हो। मैले अघि नै भनिसकेको थिएँ, हो समस्याहरू आउला, तर हामी चाहिँ येशूबाट पछि नहटौँ, ब्याकस्लाइड नहौँ, झन् बढी समस्याहरू आउने गर्दछ। यहाँ अब एकछिन उसको ध्यान मात्रै येशूबाट हटेको थियो, उसले दायाँ बायाँ कत्रो आँधी आउँदैछ, छालहरू आउँदैछ कि भनेर दायाँ बायाँ हेर्दा उसको म चाहिँ डुब्छु भनेर उसलाई मनमा भयो र ऊ डुबेको पनि छ है। त्यही भएर पनि हामीले परमेश्वरको वचनलाई चाहिँ सदैव अगाडि राख्नुपर्छ। हामी अब विश्वासी हौँ है, परमेश्वर वचन कति आवश्यक छ हामीलाई थाहा छ है। बितेका दिनहरूमा परमेश्वरको वचनबाट, परमेश्वरको वचनको कारणले है, परमेश्वरको ती शब्दहरूको आज्ञाहरूको कारणले हामी कति असल तुल्याएका छौँ होला। विभिन्न ठाउँमा हाम्रो तारिफ पनि भयो होला, त्यो भाइ कति असल, त्यो दाइ कति असल, त्यो बहिनी कति असल है, फल्ना भाउजू कति असल, दाइ अङ्कल कति असल, त्यो सबै परमेश्वरको वचनको कारणले हो है। छोराछोरीको अगाडि हामी राम्रो हुन सक्छौँ होला है, मेरो ड्याडी कति असल, मेरो मम्मी कति असल है। त्यही भएर पनि म त्यही भन्न चाहन्छु, हामी अब विश्वासी भइसकेपछि जहिले पनि वचनमा केन्द्रित हुनुपर्छ। हो, म त अब सङ्गति जाँदैछु, प्रार्थना गर्दैछु, बाइबल पढ्दैछु, अब मलाई पुग्छ भनेपछि हुँदैन है। हामीले ती कुराहरू चाहिँ लिएका कुराहरू चाहिँ व्यवहारमा उतार्न जरुरी एकदमै असल छ। यदि हामी व्यवहारमा तिनीहरूलाई उतारेनौँ भने परीक्षाहरू आउने गर्दछ है। अब जे जवानहरू हो, म क्रिस्चियन हो, अब बेविचार गर्दै हिँड्यो भने परीक्षा किन आउँदैन त है? उसलाई घरबाट परीक्षाहरू आउन सक्छ होला है, समस्याहरू आउन, समाजबाट समस्या आउन सक्छ, उसको व्यक्तिगत जीवनबाट विभिन्न समस्याहरू आउन सक्छ होला है। अब एकअर्काको आलोचना गर्दै हिँड्यो भने त्यहाँ पनि समस्या आउन सक्छ। अरूको बदख्वाइ गऱ्यो भने आफ्नो बदख्वाइ पनि हुन्छ है। अरूलाई हिलो छ्याप्यो भने अरूले पनि हामीलाई हिलो छ्यापिदिन्छ है। तर त्यो चाहिँ परमेश्वरको वचन चाहिँ के हो भन्दाखेरि परमेश्वरले ठिक त्यो विपरीत सिकाउँछ है, शत्रुलाई प्रेम गर भनेर सिकाउँछ है। हामीलाई अब सानैबाट सिक्दै आएको, अब उसले मन पराएन भने म पनि मन पराउँदिनँ, त्यही सिकेका छौँ र हामीले त्यही नै सिकाउँछ समाजमा, समाजले त्यही नै सिकाउँछ। तर बाइबलले हामीलाई वचनले के सिकाउँछ त है? विश्वासमा अघि बढ है, अरूको जहिले असल सोच, आज्ञाहरू हामी हेर्न सक्छौँ है, पवित्रात्मक फलहरू हेर्न सक्छौँ कति असल छन् है। त्यही भएर हामी यो पदले हामी के बुझ्न सक्छौँ भन्दाखेरि हामी चाहिँ सदैव परमेश्वरको वचनमा रहेर अगाडि बढ्नुपर्छ। हामीले काहीँ कुनै ठुलो एचिभमेन्ट गऱ्यो भने पनि अब म त भइसक्यो, अब यो ठाउँ पुगिसकेँ, मलाई पैसा पनि छँदैछ, मलाई के चाहियो र, बिहे पनि गरिसकेँ, बुढी पनि छँदैछ, बच्चा पनि छँदैछ, अब हुर्काउँछु, पैसा महिनामा आइहाल्छ, सकियो त, त्यतिले पुग्दैन। जब तर परमेश्वरको वचन चाहिँ आवश्यक छ। त्यो हो, त्यो परिवारलाई चलाउन परमेश्वरको वचन चाहिन्छ है। त्यो पैसा कमाउने ठाउँमा पनि आफ्नो व्यवहार राम्रो गर्न परमेश्वरको वचन नै चाहिन्छ है। यदि हामी पैसा कमायौँ भने कसैलाई अब नराम्रो कुराहरू गऱ्यो भने त्यो त्यहाँ काम बोसले त निकालिदिन सक्छ नि त हामीलाई, त्यसपछि अर्को महिनादेखि पैसा कहाँबाट आउँछ त है। त्यही भएर पनि हामी जुन ठाउँमा भए पनि परमेश्वरको वचनलाई चाहिँ अगाडि राख्नुपर्ने हुन्छ, आफूभन्दा अगाडि राख्नुपर्ने हुन्छ है। हुन्छ, म चाहिँ केही उदाहरण दिन चाहेँ परमेश्वरको वचन सम्बन्धी नै। अब पुरानो करारमा हेर्ने हो भने त्यही परमेश्वरको वचन कारणले गर्दा नै नोआ र नोआको परिवारहरू बचेको देख्न हामीले सक्छौँ है। त्यो परमेश्वरको वचन आयो नोआलाई, के अघि आयो भन्दाखेरि जल प्रलय म चाहिँ संसारमा जल प्रलय ल्याउँछु, तर तैँले ठुलो जहाज बना र त्यहाँ आफ्नो परिवारलाई राख र जनावरहरू पनि राख एक एक जोडी भनेर। हो, त्यो बनाउँदै गर्दाखेरि धेरै आलोचना आयो उसको जीवन, नोआको जीवनमा, यो पागल भयो भनेर भन्यो होला कतिले है, यत्रो ठुलो जहाज बनाउँदैछ, पानी परेकै छैन, पानी आए पनि कति नै आउँछ र अलिकति त आउँछ है। तर अन्त्यमा हेर्नु भने नोआ र नोआको परिवार बचेको हेर्न सक्छ। त्यसको उत्तर हेरौँ है। हो, केही समय उसलाई समस्या भयो होला, त्यो बनाउँदै गर्दाखेरि धेरै पैसाहरू लाग्यो होला है, विभिन्न धेरै दुःखहरू भयो होला, त्यहाँ धेरै मेहनतहरू भयो होला, तर उत्तर चाहिँ एकदम असल आएको छ। अब्राहमलाई हेरौँ हामी, अन्त्यमा गएर विश्वासको पिता भनेर कहलाएका छौँ। हामीले पनि अब्राहम भनेको त अब्राहमको विश्वासको पिता भनेर चिन्ने गर्छौँ नि त है। उसलाई पनि परमेश्वरको वचन र आज्ञा नै आएको हो। उसँग धेरै धन सम्पत्ति थिए, उसले चाहेको भए परमेश्वरको वचन नमान्न पनि सक्थ्यो। परमेश्वरले के भन्नुभएको छ, जाऊ तिमी परमेश्वर मेरो चाहिँ सुसमाचार प्रचार गर है। उसले आफ्नो ठाउँलाई त्यागेर, ऐसो आरामको जिन्दगी त्यागेर गएको छ। र पछि हेऱ्यो भने उसले लोतलाई राम्रो ठाउँ दिएर आफू नराम्रो ठाउँतिर लागेको छ। र अन्त्यमा हेर्नु हो भने तपाईँको उसको बुढेसकालमा उसलाई परमेश्वरले अब छोरा इसाक दिनुभएको छ। परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि तैँले माया गरेको तेरो छोरालाई बलिदान दे भनेको छ। तेरो छोरालाई पनि भनेको छैन, तर तेरो माया गर्ने छोरालाई बलिदान दे भनेको छ। बुढेसकालमा बल्ल बल्ल पाएको छ, त्यो पनि बलिदान दे भनेको छ। तर त्यहाँ पनि अब्राहमले परमेश्वरको वचन, परमेश्वरको आज्ञा मानेको छ र अन्त्यमा गएर विश्वासको पिता भनेर कहलाइएको छ। र उसको सन्तानहरू धेरै आशीर्वादी पाएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जानेछ भनेको छ र त्यो भएको पनि छ, भएको पनि हामी घटनाहरू पुरानो करारमा देख्न सक्छौँ है। त्यही भएर पनि परमेश्वरको वचन एकदमै एकदमै महत्त्वपूर्ण छ। हो, पालन गर्दै गर्दा, परमेश्वरको वचन पालन गर्दै गर्दा, पुरा गर्दै गर्दा है समस्याहरू आउला, कठिनाइहरू आउला, तर भोलि पर्सिको चाहिँ त्यसको उत्तर चाहिँ एकदमै असल आउँछ। हुन्छ, म अगाडि पढिदिनेछु। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? है, जब ऊ डुब्न लागे तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्यो है। अब यहाँ हेर्नु हो भने अब आफ्नो जिम्मेवारी, अब पत्रुसको जिम्मेवारी के, अब येशूले त बोलायो, पत्रुसको जिम्मेवारी के थियो भन्दाखेरि विश्वास गर्ने थियो नि त। म विश्वास गरेँ भने म हिँड्न सक्छु भन्ने थियो नि त। तर उसले चाहिँ उसको विश्वास कम भएर गयो, उसले जिम्मेवार पुरा नै गरेन, विश्वासमा कम भइसक्यो नि त, भइसकेपछि उसले डुबेको छ। तर यहाँ हेर्नु हो भने येशूले चाहिँ आफ्नो जिम्मेवारी पालन गरेको छ, आऊ भनेको छ है, म चाहिँ साथ दिन्छु, म चाहिँ सहयोग गर्छु। येशूले चाहिँ आफ्नो जिम्मेवारी छोडेको छैन, उसले चाहिँ हात पसारेर उनलाई तानेको छ र बचाएको कुरा हामी देख्न सक्छौँ है। यो एकदम चुनौतीको कुराहरू है। हामी अब कतिपय छोराछोरीहरू छौँ, अब मलाई यो दिनु भन्दाखेरि आमाबाले अब हो पैसा नहोला त्यति बेला नदेला, त नदिला भन्दैमा अब आमा बुवालाई नराम्रो भन्ने, आमा बुवाले अराएको कुरै नमान्ने, अब नराम्रो चिज नखा भन्दाखेरि रिसाएर म नराम्रो चिज खाइदिन्छु, मलाई किन दिनु भएन यस्तो, म नराम्रो सङ्गतमा हिँडिदिन्छु, त्यस्तो होइन। हामीले चाहिँ यसबाट सिक्नुपर्ने कुराहरू के हो भन्दाखेरि अरूले हो आफ्नो विपरीत मान्छेले आफ्नो जिम्मेवारी पुरा गर्ला नगर्ला, तर हामीले चाहिँ सदैव आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ है। अब हामी धेरैजना छोराछोरीहरू पनि छौँ, सबैजना छोराछोरीबाटै हुर्किएका हुन् र बाबाआमाहरू पनि छौँ। अब बुवा मम्मीहरूको लागि पनि हो, जस्तै अब छोराछोरीले पढेन, राम्रो गरेन भन्दैमा उनीहरूलाई खानै नदिने, उनीहरूलाई नयाँ कुरै नदिने त्यो होइन। तर हामीले चाहिँ उनीहरूले चाहिँ कसरी अब हो त्यो सेक्टरमा, त्यो क्षेत्रमा कमजोरी होला, तर त्यसलाई कमजोरीलाई चाहिँ कसरी बलियो पार्ने कुराहरूमा ध्यान केन्द्रित दिनुपर्छ। रिसाउनुभन्दा आफ्नो जिम्मेवारी पालन गर्नुपर्छ पर्ने हुन्छ। हो, यहाँ अब चेलाहरूले विभिन्न ठाउँमा गल्ती गरेको होला नि, यहाँ बाइबलमा हेर्नु हो भने अब चेलाहरूले विभिन्न ठाउँमा गल्ती गरेका छन् है। अब पत्रुसले त पछि गएर इन्कार पनि गरेका छन्, तर येशूले चाहिँ आफ्नो जिम्मेवारी, आफूबाट हुने विश्वास, आफूबाट हुने प्रेम कहिल्यै कमी हुन दिएन। हामीले सिक्ने कुरा त्यही नै हो। हामी चाहिँ सधैँभरि नै आफ्नो जिम्मेवारी चाहिँ पुरा गरौँ है। र यहाँ तिनले भन्यो, ए अल्पविश्वासी किन शङ्का गर्यो? त्यही हो, अब हामीले शङ्का गर्यौँ है, अब म विश्वासी भएँ, मलाई परीक्षाहरू आउन सक्छ कि शङ्का गर्यो भने त्यसमा पनि हामी चाहिँ अब त्यसले चाहिँ अब अवरोधको कुराहरू, बाधाको कुराहरू ल्याउने गर्छ है। अब हामीले चाहिँ अब विश्वास गरिसकेपछि त्यसमै अघि बढ्नुपर्छ है, न कि अब शङ्कै हुन्छ हुँदैन, सक्छु सक्दिनँ, मलाई अरूले नराम्रो भन्छ कि म त क्रिस्चियनमा त आएँ, अरूले मलाई के भन्छ, मेरो आफन्तले के भन्छ, मेरो साथीहरूले के भन्छ है। हो समस्याहरू आउला, तर चाहिँ त्यसलाई लड्न सक्ने क्षमता हामीले परमेश्वरसँग माग्नुपर्छ है। हुन्छ, म अघि पढिदिनेछु, 32 पढिदिनेछु। जब उहाँहरू ढुङ्गामा पस्नुभयो तब बतास थामियो। ढुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र भनेर, ए साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनी भने। अब यहाँ 32मा हेर्नु, जब उहाँहरू ढुङ्गामा पस्नुभयो तब बतास थामियो। हामी मत्ती 8:26 म पढिदिनेछु। यहाँ यसो लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, ए अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आदि बिल्कुल शान्त भयो। फेरि यहाँ चिन्हको कुराहरू हेर्न सक्छौँ। त्यहाँ आँधीबेरी चाहिँ चलिरहेको थियो र येशूले चाहिँ त्यो आँधीबेरीलाई चाहिँ हकार्नुभयो र त्यो बिल्कुलै थामिएको कुराहरू हामी यहाँ पढ्न सक्छौँ र हेर्न सक्छौँ है। यहाँ फेरि पनि यो चेलाहरूलाई चाहिँ अब विश्वासमा अघि बढाउन है, परमेश्वरमा हामी विश्वास गऱ्यौँ भने सबै कुरा सम्भव छ। यो चेलाहरूले सिकाउँदै हुनुहुन्छ र त्यो फेरि देखेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई दण्डवत गरेको कुराहरू हामी हेर्न सक्छौँ है। अब 34 पढ्नेछ। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। तब त्यस ठाउँका मानिसहरूले उहाँलाई भने चिने। तब तिनीहरूले वरिपरिको इलाकाहरूमा खबर पठाए र मानिसहरूलाई रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रका छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन। कति असल कुरा छ। यहाँ चाहिँ अब त्यो घटना घटिसकेपछि अब गनेसरेत भन्ने ठाउँमा पुगेपछि अब चेलाहरूले चाहिँ मानिसहरूलाई सुनाए, यस्तो यस्तो घटनाहरू भयो र विगतको दिनको 5000लाई खुवाउनु भयो घटनाहरू पनि मान्छेहरूले जस गुणगान गरे, एकान दुईकान मैदान सबैलाई थाहा भयो र त्यो हिसाबले चाहिँ अब जस मान्छेहरू विश्वास गर्न थाले है र धेरै रोगीहरू चङ्गाइ भए, उहाँको वस्त्रहरू छोएर पनि चङ्गाइ भएको कुरा हेर्न सक्छौँ। र पछि गएर हामीले त्यस्तै उदाहरण हेर्ने हो भने पावलद्वारा र पत्रुसद्वारा नै धेरै आश्चर्यका कर्महरू प्लस चङ्गाइका कुराहरू हेर्न सक्छौँ। म प्रेरित 19:11-12 पढिदिनेछु। यहाँ यसो लेखिएको छ, परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो र यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे है। र पत्रुसबाट पनि आश्चर्य कामहरू भएको हामी हेर्न सक्छौँ। प्रेरित 5:15 म फेरि पढिदिनेछु। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्याउन र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। कुराहरू हेर्नुहोस्, यो चाहिँ सबै विश्वासको कुराहरू हो है। यहाँ पावलले पनि अब परमेश्वरमाथि विश्वास गरेर परमेश्वरको प्रचार प्रसार गर्दै गर्दाखेरि पावलद्वारा चाहिँ परमेश्वरले अचम्मका कामहरू गर्नुभएको छ। यहाँ चाहिँ बिरामीहरू निको भएको, उहाँको पछ्यौरा पछि गएर पावलको पनि अब वस्त्र छुँदा पनि निको हुने कार्यहरू भएको छ र उता पत्रुसको जीवनबाट पनि धेरै आश्चर्यका कामहरू गरेका छन्। यो सबै अब मैले चाहिँ आजको शीर्षक नै मैले त्यही भन्न खोजेको थिएँ। यो चाहिँ हामीले यसो पानीमाथि हिँड्नुभयो कुरा होइन, यो चाहिँ विश्वासको हिँडाइ हो है। किनकि पत्रुस हिँड्यो त्यो पनि पानीमाथि उभिएको थिएन, तर परमेश्वरको वचन र विश्वासमा उभिएको थियो है। हामीले त्यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि जब पत्रुस पानीमा उभिए त्यो चाहिँ परमेश्वरको वचनमाथि उभिएको कुराहरू हेर्न सक्छौँ। किनकि जब परमेश्वरको वचन आए आऊ भन्दाखेरि, नडराऊ आऊ भन्दाखेरि उसले त्यो कुराहरू गरेको छ, विश्वासको साथ गरेको छ र ती कुराहरू पुरा भएको छ है। यहाँ पछि गएर पत्रुसले पनि अब सुसमाचार प्रचार गर्दा पावलले प्रचार गर्दाखेरि आश्चर्यको कामहरू भए। यी सबै चाहिँ परमेश्वरको वचनबाट आएको हो है। अब तपाईँको मोसाको जीवनबाट हेर्ने हो भने पनि हो, मोसा साधारण मानिस थिए, गोठालो थिए, एउटा लट्ठी मात्रै थियो उसको हातमा, तर इजरायलीहरूलाई मिश्र देशबाट ल्याएको छ है। त्यो चाहिँ परमेश्वरको वचनद्वारा नै भएको हो। र परमेश्वरले जुन कुराहरू आज्ञा दिनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, जुन हामीलाई सुम्पिदिनुहुन्छ, त्यो अवश्य उहाँले सबै कुरामा साथ दिनुहुन्छ। हो, समस्याहरू आउला, अघि भने जस्तै मैले समस्याहरू आउला, तर चाहिँ ती समस्यालाई समाधान गर्न, त्यसबाट समस्याबाट अघि बढ्न परमेश्वरले सहायता गर्नुहुन्छ है। अब त्यही हो। अब चेलाहरूलाई हो, त्यहाँ धेरै मानिस थियो, मैले अघि नै भनिसकेँ, त्यहाँ धेरै मानिस थियो, तर ती यहुदा है बाह्र थोमाईहरूलाई किन चुने त ती 12 व्यक्तिलाई है। त्यसै गरी पनि हामी विभिन्न ठाउँबाट छौँ है। म पूर्वबाट छु, कोही पश्चिमबाट होला है, कोही काठमाडौँबाट होला, त हामीलाई नै किन चुन्नुभयो है? हामीलाई नै अब धेरै मानिस छ यहाँ, कोही हिँड्दैछ, कोही के काम गर्दैछ, तर हामी नै यहाँ मात्रै भेला भएका छौँ है। हामीलाई परमेश्वरले जिम्मेवारीहरू दिनुभएको छ, हामीलाई चुन्नुभएको छ, हामीलाई विशेष तुल्याउनु भएको छ है। र त्यही भएर पनि हामी परमेश्वरको वचनमा अघि बढौँ है। भोलि पर्सि अब बितेका दिनहरूमा परमेश्वरले हामीलाई धेरै थोकमा सहायता गर्नुभएको छ होला परमेश्वरको वचनद्वारा है। धेरै समस्याबाटहरू हामीलाई धेरै समस्याहरूमा साथ दिनुभएको छ। भोलि पर्सि हामी स्वर्ग अब गयो भने त्यति बेला प्रोजेक्टरमा देखाउनुहुन्छ होला है, हामीलाई हाम्रो जीवनचर्या देखाउनुहुन्छ होला, अनि त्यहाँ हामी बसेर हेर्छौँ होला, परमेश्वरले मलाई यहाँ बचाउनु भयो, यहाँ साथ दिनुभयो है। हामी अब परमेश्वरमा विश्वास गर्ने छोराछोरी हौँ र त्यो विश्वासको साथ हिँडौँ, हामीले अनन्त जीवन पाउनेछौँ। त्यसको लागि निम्ति चाहिँ हामी अब परमेश्वरको वचन हामीले बाइबल अनुसार हिँडौँ, चलौँ, बढौँ र समस्याहरू आउला, त्यसको निम्ति हामी प्रार्थना गरौँ है। अब केही समस्या भने हामीले आफू अगुवाहरूलाई भन्न सक्छौँ, साथीहरूलाई भन्न सक्छौँ, आमा बुवालाई भन्न सक्छौँ, मेरो निम्ति प्रार्थना गरिदिनु, म यो चिजमा कमजोरी छु, मैले यो बानी हटाउनु पर्नेछ है। जुन कुरा चाहिँ परमेश्वरको विपरीत हो, जुन कुराले गर्दा चाहिँ परमेश्वरमा अघि बढ्नबाट रोक्दैछ भने त्यसको निम्ति हामी व्यक्तिगत पनि प्रार्थना गरौँ। अब सामूहिक प्रार्थना पनि राख्न सक्छौँ, तर अब त्यस्तो सेयर गरेर नछ भने आफ्नो मिल्ने साथीलाई पनि भन्न सक्छौँ है। परमेश्वरले हाम्रो गैर गुप्त कुराहरू जान्नुहुन्छ। हुन्छ, म आज चाहिँ राख्न चाहन्छु। हुन्छ, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछौँ, हामीलाई सहायता गर्नुभएको छ आजको वचनमा। साँच्चै नै हामी विश्वासमा हिँड्नलाई हामीलाई सहायता गर्नुभएको होस् परमेश्वर पिता। हामीमा कमी कमजोरी छ परमेश्वर पिता, हामी कतिपय ठाउँमा तपाईँले विश्वास गर्न सक्दैनौँ, तपाईँले चाहेको प्रेम, तपाईँले चाहेको आज्ञा हामीले पालना गर्न सक्दैनौँ। त्यो हामीलाई माफ गर्नुभएको होस्, क्षमा दिनुभएको होस्। आउँदो दिनमा हामीलाई सहायता गर्नु, तपाईँको वचनमा रहेर अघि बढ्न सहायता गर्नुभएको होस्। धन्यवाद तपाईँको महान प्रेमको लागि परमेश्वर, धन्यवाद दिँदैछौँ। यो आजको सङ्गति तपाईँको हातमा राख्दै माग्दछु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।